जय शम्भु। आजको भिडियोमा हामी फन्डामेन्टल एनालाइसिस अन्तर्गत नाफा नोक्सान हिसाब खाता अथवा प्रोफिट एन्ड लस एकाउन्टको एनालाइसिस कसरी गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ। हामीले कुनै पनि कम्पनीको प्रोफिट एन्ड लस एकाउन्टको एनालाइसिस गर्नुभन्दा अगाडि त्यो कम्पनीको प्रोफिट एन्ड लस एकाउन्ट चाहिँ कहाँबाट हेर्ने भन्ने कुरा बुझ्न जरुरी छ। तपाईहरूले नेपाल स्टक एक्सचेन्जको वेबसाइट, मेरो लगानी अथवा सेयर संसारबाट प्रत्येक कम्पनीको क्वार्टरली रिपोर्ट र एनुअल रिपोर्ट प्राप्त गर्न सक्नुहुन्छ र त्यही रिपोर्टमा हामीले त्यो कम्पनीको प्रोफिट एन्ड लस एकाउन्ट पनि भेट्छौँ। तपाईहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले चाहिँ नेपाल स्टक एक्सचेन्जको nepalstock.com भन्ने वेबसाइट खोलेको छु। अब मैले यहाँनिर कुनै पनि कम्पनी सर्च गरेँ भने त्यो कम्पनीको हामीले रिपोर्टहरू भेट्छौँ। जस्तै मैले सुरुको लागि चाहिँ बिपिसिएल सर्च गर्ने भए बिपिसिएल, यसरी बिपिसिएल कम्पनी सर्च गरेँ भने यहाँ चाहिँ बिपिसिएल कम्पनीको डिटेल आउँछ। त्यसपछि तपाईँहरू यहाँ फाइनेन्सियलमा जानुभयो भने यसको फाइनेन्सियल आउँछ हैन। तपाईँले यसरी बिपिसिएल सर्च गरेर तपाईँले फाइनेन्सियलमा गइसकेपछि यसरी क्वार्टरली रिपोर्ट आउँछ। यसको चाहिँ थर्ड क्वार्टरको रिपोर्ट आइसकेको छ। यसको नेटवर्थ यति छ, इपिएस 8 को रहेछ हैन, पी 81 को रहेछ थर्ड क्वार्टरको रिपोर्ट आउने बेलामा। अब तपाईँले यहाँ फाइलमा यो भ्यू आँखाको जस्तो सिग्नल छ, यहाँनिर हेर्नुहोला, यहाँनिर चाहिँ फाइलमा यो आँखाको जस्तो सिग्नल छ, यहाँ क्लिक गर्नुभयो भने यसको हामीले थर्ड क्वार्टरको रिपोर्ट भेट्छौँ। मैले यहाँ गएर क्लिक गरेँ। अब त्यसपछि यहाँनिर क्लिक गर्नु पर्यो, यो चाहिँ बिपिसिएलको थर्ड क्वार्टरको रिपोर्ट आयो। यहाँ सुरुमा ब्यालेन्स सिट हुन्छ, त्योभन्दा तल चाहिँ हामीले प्रोफिट एन्ड लस एकाउन्ट भेट्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ statement of profit and loss and other comprehensive income भनेको छ। अब हामीले त्यो प्रोफिट एन्ड लस एकाउन्ट चाहिँ कसरी रिड गर्ने, त्यसमा के के मुख्य कुराहरू हेर्नुपर्छ भन्नको लागि चाहिँ मैले लेखेको किताब सेयर बजारको गुरुमन्त्र भन्ने किताबको पेजबाट देखाउँछु। यदि तपाईँहरू पनि यो किताब प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर छ, मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। तपाईँहरूले चाहिँ सेयर बजारको गुरुमन्त्र भन्ने किताबको पिडिएफ वाट्सएपमा प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँहरू मसँग टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास लिन चाहनुहुन्छ भने हाम्रो नयाँ क्लास सोमबारदेखि सुरु हुँदैछ। क्लासमा जोइन गर्नको लागि यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएप नम्बरमा नै मलाई म्यासेज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू युट्युबबाटै सिक्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलको प्लेलिस्टमा टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्सको प्लेलिस्ट रहेको छ। त्यो प्लेलिस्टको सबै भिडियो नछुटाइकन हेर्नुभयो भने तपाईँहरूले फ्रीमा युट्युबबाट पनि टेक्निकल र फन्डामेन्टल एनालाइसिस सिक्न सक्नुहुनेछ। सुरु सुरुमा जो जो साथीहरूले चाहिँ एकाउन्ट पढ्नु भएको छैन उहाँहरूलाई चाहिँ यो प्रोफिट एन्ड लस एकाउन्ट हेर्न गाह्रो जस्तो लागे पनि मुख्य बुँदाहरू के के हेर्ने भन्ने थाहा भइसकेपछि यो सजिलै हेर्न सकिन्छ। तपाईँहरूले यो बुकको पेजमा हेर्न सक्नुहुन्छ, यसले चाहिँ कम्पनीको आम्दानी र खर्च देखाउँछ नाफा नोक्सान खाताले। प्रोफिट एन्ड लस एकाउन्टमा सबभन्दा पहिला हेर्नुपर्ने कुरा हो रिभिन्यू। कम्पनीको बिक्री घट्दैछ कि बढ्दैछ भन्ने कुरा बुझ्ने आधार चाहिँ रिभिन्यू हो। रिभिन्यू लगातार बढेको छ भने राम्रो हुन्छ। अब हामीले अघि निकालेको बिपिसिएलको प्रोफिट एन्ड लस एकाउन्टमा रिभिन्यू हेरौँ पहिला। तपाईँहरूले रिभिन्यू चाहिँ प्रोफिट एन्ड लसको सबभन्दा माथि नै देख्न सक्नुहुन्छ। यो चाहिँ फिगरहरू थप तिनवटा शून्यमा छ भनेर यहाँ लेखेको छ। अब भनेपछि यसको चाहिँ 62 करोडको रिभिन्यू भएको रहेछ अथवा बत्ती बेचेर आउने आम्दानी। यसको मुख्य रिभिन्यू हुने हाइड्रो पावरहरूले बत्ती बेच्छ, त्यो बेचेर आउने चाहिँ 62 करोड रहेछ। अघिल्लो साल 55 करोड रहेछ, भनेपछि अघिल्लो सालको भन्दा बढेको छ। अब रिभिन्यू बढेको चाहिँ हामीले राम्रो मान्छौँ भनेर अघि कुरा गरिसकेको छौँ। भनेपछि यसको रिभिन्यूको हिसाबले हेर्दा यो राम्रो रहेछ। त्यसपछि दोस्रो महत्त्वपूर्ण कुरा भनेको नेट प्रोफिट हो। नेट प्रोफिटमा हामीले ध्यान दिनुपर्छ। कम्पनीको आम्दानी मात्र ठुलो भएर हुँदैन, कम्पनीले खर्च घटाएर कति नाफा कमाएको छ भन्ने महत्त्वपूर्ण हुन्छ। त्यही भएर नेट प्रोफिट पनि वर्षै पछि बढ्दै गएको छ भने हामीले त्यसलाई राम्रो कम्पनी मान्न सक्छौँ। अब हामी अघिको बिपिसिएलको प्रोफिट एन्ड लसमा यसको नेट प्रोफिट बढेको छ कि छैन भनेर हेर्न सक्छौँ। नेट प्रोफिट चाहिँ यसको अन्तिमतिर हुन्छ। यहाँनिर प्रोफिट फर the period लेखेको छ, यो नेट प्रोफिट हो। अघिल्लो साल चाहिँ तपाईँको 21 करोडबाट बढेर अहिले 29 करोड चाहिँ यसमा नेट प्रोफिट भएको छ। नेट प्रोफिट पनि बढेको छ। भनेपछि हामीले यसको रिभिन्यूबाट र नेट प्रोफिटबाट दुईटा महत्त्वपूर्ण बुँदा हेर्दा यसलाई राम्रो नै देखियो। अब तेस्रो महत्त्वपूर्ण कुरा भनेको प्रोफिट मार्जिन हो। कुनै पनि कम्पनीमा नेट प्रोफिट मात्र भएर हुँदैन हैन, यसलाई चाहिँ प्रोफिट मार्जिन चाहिँ कति पर्सेन्ट छ भन्ने पनि निकाल्नुपर्ने हुन्छ। अब प्रोफिट मार्जिन निकाल्नको लागि चाहिँ नेट प्रोफिटलाई रिभिन्यूले भाग गर्नुपर्छ र जुन मार्जिन आउँछ त्यसलाई 100ले गुणन गऱ्यो भने त्यो पर्सेन्टमा आयो। प्रोफिट मार्जिनले कम्पनी कति इफिसियन्ट छ भनेर देखाउँछ। यसलाई चाहिँ हामीले समान सेक्टरको अरू कम्पनीहरूसँग पनि निकालेर तुलना गर्न सक्छौँ। हामीले यहाँ क्यालकुलेटरबाट क्यालकुलेट गर्न सक्छौँ। सुरुमा हामीले नेट प्रोफिटलाई रिभिन्यूले भाग गर्नु पर्यो। नेट प्रोफिट 2,99,317 छ, 299317।
अब यसलाई चाहिँ रिभिन्यूले भाग गर्नु पर्यो। रिभिन्यू चाहिँ हाम्रो 622704 छ, 622704। अब यो भाग गरिसकेपछि यो जति भागफल आउँछ त्यसलाई चाहिँ हामीले इन्टु 100 गऱ्यो भने पर्सेन्टमा आउँछ। यसरी गर्दाखेरि अब यसको नेट प्रोफिट मार्जिन चाहिँ 48% आयो, अब जुन चाहिँ एकदमै राम्रो हो। यसरी तपाईहरुले प्रत्येक कम्पनीको नेट प्रोफिट मार्जिन हेर्नुपर्छ। नर्मल्ली हामीले यो चाहिँ 10 भन्दा माथि छ भने राम्रै मानिन्छ, 20% को आसपास छ भने अथवा 20% भन्दा माथि छ भने एकदमै राम्रो मानिन्छ। तपाईहरुले यसरी प्रत्येक कम्पनीको चाहिँ नेट प्रोफिट मार्जिन पनि निकालेर हेर्नु भने कति पर्सेन्ट चाहिँ प्रोफिट हुन्छ भन्ने पत्ता लाग्छ। हामीले तिनवटा महत्त्वपूर्ण कुरा हेऱ्यौँ। चौथो कुरा चाहिँ हामीले प्रोफिट एन्ड लस एकाउन्टबाट हेर्नुपर्ने भनेको एक्सपेन्सेस हो। एक्सपेन्सेस भनेको खर्चहरू हो। यदि आम्दानी बढिरहेको छ तर खर्च पनि धेरै बढेको छ भने त्यो रिस्की हुनसक्छ। त्यो भएर हामीले खर्च चाहिँ कम्पनीले कन्ट्रोल गरेको छ कि छैन भनेर हेर्नुपर्छ। हामीले अपरेटिङ एक्सपेन्सेस र फाइनेन्सियल कस्टमा विशेष गरी ध्यान दिनुपर्छ। अब तपाईले यो प्रोफिट एन्ड लस एकाउन्टको कस्ट अफ सेल्समा हेर्न सक्नुहुन्छ, जेनेरेसन एक्सपेन्सेस र डिस्ट्रिब्युसन एक्सपेन्सेस हेर्न सक्नुहुन्छ। एक्सपेन्सेसहरूमा जेनेरेसन एक्सपेन्सेस चाहिँ अघिल्लो सालकोबाट योभन्दा यो अलिकति घटेको छ, तर डिस्ट्रिब्युसन एक्सपेन्सेस बढेको देख्न सक्नुहुन्छ। यसरी हेर्दा अपरेसनल एक्सपेन्सेस चाहिँ खासै बढेको देखिँदैन तपाईँ, किनभने यहाँनिर धेरै घटेको छ र बढ्ने बेला थोरै बढेको छ। त्यो भर्दा हामीले अपरेसनल एक्सपेन्सेस चाहिँ बढेको देखिँदैन। अब फाइनेन्सियल कस्ट हेर्न सक्नुहुन्छ, फाइनेन्सियल एक्सपेन्सेस अन्तर्गत फाइनेन्सियल कस्ट हेर्न सक्नुहुन्छ। अब यो चाहिँ अघिल्लो सालको तुलनामा एकदमै धेरै दुगुना नै बढेको छ। अब यो यसरी फाइनेन्सियल कस्ट बढ्नु चाहिँ हामीले राम्रो मान्दैनौँ। अब प्रोफिट एन्ड लस एकाउन्टबाट हामीले अर्को हेर्नुपर्ने कुरा भनेको इपिएस हो, अर्निङ पर सेयर होइन। यो चाहिँ हामीले नेट प्रोफिटमा नम्बर अफ सेयरले भाग गरेर निकाल्छौँ। यसको चाहिँ यहाँ ब्यालेन्स सिटमा निकालेर दिएको हुन्छ र तपाईँको इपिएस पनि अघिल्लो सालको भन्दा बढेको भए राम्रो मानिन्छ र इपिएस तपाईँले भन्दा कुनै पनि कम्पनीको 10 भन्दा माथि भयो भने हामीले राम्रै मान्छौँ, 20 को आसपास भयो भने एकदम राम्रो मान्न सकिन्छ। अब हामीले त्यही रिपोर्टको तल यहाँ इपिएस हेर्न सक्छौँ। यसको इपिएस चाहिँ तपाईँको यो क्वार्टरको अन्तिम समयमा 8 मात्र छ। अब 8 को इपिएस चाहिँ धेरै राम्रो चाहिँ होइन, 10 भन्दा माथि भयो भने हामीले राम्रै मान्न सक्छौँ होइन, अब 20 को आसपास छ भने एकदम राम्रो मान्न सक्छौँ। प्रोफिट एन्ड लस एकाउन्ट हेर्दा ध्यान दिनुपर्ने छैठौँ कुरामा भनेको छ इयर अन इयर कम्पेरिजन गर्नुहोस् भनेको छ। हामीले एक वर्षको मात्र होइन, कम्तीमा 3 देखि 5 वर्षको ट्रेन्ड हेर्दा चाहिँ स्पष्ट पिक्चर आउँछ। अब हामीले यहाँ 2 वर्षको त अघिल्लो सालसँग कम्पेयर गरेर हेऱ्यौँ। तपाईँहरूले यसरी नै यहाँनिर चाहिँ अघिल्लो सालहरूको पनि प्रोफिट एन्ड लस एकाउन्ट दिएको हुन्छ। जस्तै तपाईँले यहाँनिर चाहिँ नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जानुभयो भने यो चाहिँ अघिल्लो सालको इयरली एनुअल रिपोर्टहरू पनि छ, त्योभन्दा अगाडिको रिपोर्टहरू पनि छ। त्यो हेरेर चाहिँ तपाईँहरूले धेरै टाइमको हेरेर चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ। कम्तीमा एउटा रिपोर्ट भन्दा धेरै हेर्नुभयो भने राम्रो। अहिलेको लागि चाहिँ तपाईँहरूले यसरी नै हेर्ने भनेर मैले तपाईँलाई एउटा रिपोर्टको चाहिँ इक्जाम्पल देखाइदिएँ। र प्रोफिट एन्ड लस एकाउन्ट हुँदा अर्को ध्यान दिनुपर्ने सातौँ र महत्त्वपूर्ण कुरा के छ भने तपाईँले अपरेटिङ प्रोफिट पनि हेर्नुपर्छ। कहिलेकाहीँ चाहिँ कम्पनीले वान टाइम इन्कमबाट नाफा देखाउँछ जुन चाहिँ सस्टेनेबल हुँदैन। जस्तै तपाईँको ब्याङ्कहरूको चाहिँ कहिलेकाहीँ प्रोभिजनबाट फिर्ता आएको रकमले पनि नाफा देखिन सक्छ, अथवा सेयर बेचेर पनि नाफा कमाउन सक्छ हाइड्रो पावरहरूले होइन, अथवा इन्भेस्टमेन्ट बेचेर पनि त नाफा देखाउन सक्छ, र ब्याज आम्दानीहरू हुनसक्छ, कहिलेकाहीँ डिभिडेन्ड आम्दानीहरू हुनसक्छ, त्यो चाहिँ रेगुलर नआउन सक्छ। मुख्य आफ्नो व्यवसायबाट कति नाफा कमाउँछ भनेर हामीले अपरेटिङ प्रोफिटमा हेर्छौँ र त्यो पनि चेक गर्नुपर्छ। अदर इन्कमबाट अथवा वान टाइम इन्कमबाट आएको प्रोफिट छ भने त्यति सस्टेनेबल हुँदैन अथवा नआउने सम्भावना रहन्छ। अब तपाईँले अघि हामीले हेरेकै बिपिसिएलको यहाँ प्रोफिट फ्रम अपरेसन हेर्नुहुन्छ भने अघिल्लो सालको भन्दा बढेको छ र नेट प्रोफिटभन्दा ज्यादा नै छ भनेपछि यसको मुख्य प्रोफिट चाहिँ तपाईँको बत्ती बेचेर नै आएको छ भनेर तपाईँले पत्ता लगाउन सक्नुभयो र यो चाहिँ हामीले राम्रो मान्छौँ। यदि तपाईँको प्रोफिट फ्रम अपरेसनभन्दा चाहिँ नेट प्रोफिट ज्यादा छ होइन भने चाहिँ तपाईँको अदर सोर्सबाट आएको प्रोफिट हुनसक्छ, त्यो चाहिँ त्यति उचित मानिँदैन। अब आठौँ कुरा चाहिँ तपाईँले यहाँ टोटल कम्प्रिहेन्सिभ इन्कम र प्रोफिट फर the period अथवा नेट प्रोफिटलाई पनि कम्पेयर गरेर हेर्नु भने राम्रो हुन्छ। यो चाहिँ प्रोफिट एन्ड लस एकाउन्टको अझै तल दिएको हुन्छ। प्रोफिट फर the period भनेको चाहिँ कम्पनीको नेट प्रोफिट हो होइन। यसमा चाहिँ बिक्रीबाट आएको आम्दानीमा खर्च घटाएपछि बाँकी रहेको रकम ट्याक्स तिरेपछिको नाफा समावेश हुन्छ। यो चाहिँ प्रोफिट फर the period नै नेट प्रोफिट हो। अब टोटल कम्प्रिहेन्सिभ इन्कम भनेको चाहिँ प्रोफिट फर the पिरियडभन्दा अलिकति फराकिलो अवधारणा हो। यसले दैनिक व्यापारको नाफा मात्र होइन, त्यसबाहेक अन्य आम्दानी नोक्सानी पनि जोडिन्छ जुन सिधै पिएल एकाउन्टमा देखिँदैन। उदाहरणको लागि कम्पनीसँग चाहिँ विदेशी मुद्राको लगानी छ र त्यो विदेशी मुद्राको भाउ नै बढ्यो भने त्यो प्रोफिट फर the पिरियडमा चाहिँ आउँदैन, तर टोटल कम्प्रिहेन्सिभ इन्कममा आउँछ। त्यसले कम्पनीको प्रोपर्टीको बजार मूल्य बढेको छ भन्ने देखाउँछ। यसको सजिलो फर्मुला भनेको total comprehensive income equal to profit for the period र अदर कम्प्रिहेन्सिभ इन्कम हो। अदर कम्प्रिहेन्सिभ इन्कममा सामान्यतया विदेशी मुद्राको मूल्य बढ्दा हुने फाइदा अथवा विदेशी मुद्रा अनुवादबाट भएको लाभ र यसको नोक्सानी छ भने पनि त्यहाँ देखिन्छ। इन्भेस्टमेन्टको फेयर भ्यालुमा परिवर्तन, इन्भेस्टमेन्टको फेयर भ्यालु बढ्यो भने पेन्सन, कति कम्पनीको पेन्सन फन्ड हुनसक्छ, त्यसको चाहिँ एक्चुअल गेन र लस के छ, पेन्सन फन्ड त इन्भेस्टमेन्ट गरेको हुन्छ, त्यहाँबाट लस र गेन के को छ। अब कम्पनीले विभिन्न कम्पनीको सेयरमा लगानी गरेको छ भने त्यो सेयरको मूल्य बढेर आएको अदर कम्प्रिहेन्सिभ इन्कममा आउँछ। मुख्य कुरा भनेको प्रोफिट एन्ड लसले कम्पनीको व्यापारिक प्रदर्शन देखाउँछ भने टोटल कम्प्रिहेन्सिभ इन्कमले कम्पनीको समग्र आर्थिक अवस्थाको जानकारी दिन्छ। उदाहरणको लागि कुनै कम्पनीको नेट प्रोफिट 5 करोड छ, तर त्यो कम्पनीको जग्गाको रिभ्यालुएसन अथवा जग्गाको भ्यालु बढेर 3 करोड नाफा भयो भने त्यो कम्पनीको नेट प्रोफिट अथवा प्रोफिट फर the period 5 crore भयो, तर टोटल कम्प्रिहेन्सिभ इन्कम त्यो 5 करोड र जग्गाको भ्यालु बढेको 3 करोड गरेर 8 करोड हुन्छ। टोटल कम्प्रिहेन्सिभ इन्कम चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा नदेखिए पनि सेयर होल्डरको इक्विटीमा यसले असर गर्छ। अब हामीले बिपिसिएलको टोटल कम्प्रिहेन्सिभ इन्कम हेर्न सक्छौँ। अब तपाईँको यहाँ प्रोफिट फर the पिरियडभन्दा तल यो दिएको हुन्छ, other comprehensive gain and loss of the year भन्छ। जस तपाईँले हेर्नुभयो भने यो चाहिँ अघिल्लो साल पोजिटिभमा थियो तर यसपालि नेगेटिभमा गएको छ, भनेपछि यसको टोटल कम्प्रिहेन्सिभ इन्कम चाहिँ नेट प्रोफिटभन्दा कम छ। भनेपछि यसले अदर आम्दानीहरू जुन यसको सम्पत्तिको भ्यालुएसन, सेयरको भ्यालुएसन बढेर आउने आम्दानी चाहिँ नेगेटिभमा छ। तपाईँहरूले कुनै पनि कम्पनीको प्रोफिट एन्ड लस एकाउन्ट हेर्दा यो 8वटा कुराहरू नै ध्यान दिएर हेर्नुहोला। त्यसपछि तपाईँलाई त्यो कम्पनीको रियल बिजनेस कस्तो छ भन्ने थाहा हुन्छ। यो भिडियो चाहिँ मैले आफैले लेखेको किताब सेयर बजारको गुरु मन्त्रबाट बनाएको हो। तपाईँहरू त्यो किताब चाहनुहुन्छ भने मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूले प्रोफिट एन्ड लस एकाउन्ट हेरिसकेपछि अन्तिममा केही मुख्य प्रश्नहरू आफैले आफैलाई सोध्नुपर्ने हुन्छ। त्यो कम्पनीको रेभिन्यू बढेको छ कि छैन, होइन बढेको छ भने राम्रो, बढेको छैन भने नराम्रो, नाफा बढेको छ कि छैन, नेट प्रोफिट बढेको छ कि छैन त्यो पनि हेर्नु पर्यो। खर्च कन्ट्रोल गर्न सकेको छ कि छैन त्यो हेर्नु पर्यो। अपरेटिङ प्रोफिट बढ्न सकेको छ कि छैन त्यो पनि हेर्नु पर्यो। त्यो कम्पनीको इपिएस चाहिँ राम्रो छ कि छैन त्यो चेक गर्नु पर्यो। अनि त्यसको सँगसँगै अदर कम्प्रिहेन्सिभ इन्कम र टोटल कम्प्रिहेन्सिभ इन्कम पनि बढ्न सकेको छ कि छैन, किनभने त्यो बढ्न सकेन भने कम्पनीको इक्विटीमा नेगेटिभ असर पर्छ, त्यो पनि चेक गर्नुपर्छ। तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरेर च्यानल सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा हामी कम्पनीको ब्यालेन्स सिट कसरी हेर्ने भन्ने विषयमा छलफल गर्नेछौँ। तपाईँहरू पिडिएफ प्राप्त गर्न चाहनुहुन्छ भने वाट्सएपमा म्यासेज गर्नुहोला। क्लास लिनको लागि पनि मलाई वाट्सएपमै म्यासेज गर्न सक्नुहुन्छ। नयाँ क्लास सोमबारदेखि हुँदैछ। हाम्रो टेक्निकल र फन्डामेन्टल दुवै समेटिएको एक महिनाको क्लास हुन्छ। र यदि तपाईँहरू युट्युबबाटै सिक्न चाहनुहुन्छ, क्लास लिन भ्याउनुहुन्न भने मेरो युट्युब च्यानलको प्लेलिस्टमा टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्सको भिन्दै भिन्दै प्लेलिस्ट छ। त्यो प्लेलिस्टमा भएको सबै भिडियोहरू तपाईँहरूले नछुटाइकन हेर्नुभयो भने सेयर बजारको समग्र ज्ञान लिन सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।